नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं हुम हुम फट फट दह दह हन हन भिष भिष स्वाहा। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल असार महिना 28 गते शनिबार, तदनुसार जुलाई 13 तारिक सन् 2019, नेपाल सम्वत 1139 दिल्लाथ्वा सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधाविनाम संवत्सर आषाढ शुक्ल पक्षको आज द्वादशी तिथि, अनुराधा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमा उत्तर दिशामा वास गरेका छन् भने चन्द्रमाको स्वरूप रहेको छ आज रातो। आज चन्द्रमा वृश्चिक राशिमा भएको हुनाले आज जन्मिएका बालबालिका सबैको राशि पनि वृश्चिक राशि नै हुनेछ। आजको दिन चन्द्रमाको स्वरूप रहेको छ रातो, अर्थात् आजको दिनमा कुनै पनि कार्य गर्दा सम्भव भए रातो वस्त्र धारण गर्नुहोस् अथवा दान गरेर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन चन्द्रमाको स्वरूप रातो रहेको छ। बारको स्वरूप भने आज निलो कालो रहेको छ। आज कुनै काम गर्दा आज मांस दान गरेर काम गर्नुहोस्, तपाईँको काम सिद्धि हुन्छ। अथवा कुनै काम गर्दाखेरि तपाईँले मांसलाई सम्झेर काम गर्नुभयो भने नि कार्य सिद्धि हुन्छ। र आजको लागि शुभ मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र परम पवित्र दिव्य मन्त्र यहाँले स्मरण गर्नुभयो भने यहाँको विशेष गरेर अब्जस आउने, पेटमा समस्या हुने, विभिन्न कुनै कुनै दुर्घटनाहरूबाट बचाउनको लागि यो मन्त्र अत्यन्त पावरफुल दिव्य मन्त्र रहेको छ। यो आजको लागि अन्य काम गर्नुको लागि यो शनिबारलाई स्थिर बारको रूपमा लिइएको छ। आजको दिन दान धर्मको लागि धेरै राम्रो दिन आज रहेको छ। आज तिथिको देवता रहेका छन्। आज द्वादशी तिथिको देवता भगवान हरि हुनुहुन्छ र आजको दिनमा तिथिमा सर्वश्रेष्ठ तिथि हो। आजको दिनमा गरेको दानको अनन्त फल प्राप्ति हुने दिन रहेको छ। आज न तिथि द्वादशी समाह, ऋषि महर्षिहरूले बताउनु भएको छ द्वादशी तिथि जस्तो दिव्य तिथिहरू कुनै हुँदैन। आज परम पवित्र दिव्य दिन रहेको छ। आजको लागि शुभ समय रहन गएको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राहुकाल रहेको छ। 9 बजेबाट 10:30 बजेसम्म राहुकाल हो। आजको दिनमा गर्न नहुने काममा विशेष विशेष गरेर बताइएको छ द्वादशीको दिनमा तुलसी पत्र टिप्नु हुँदैन। अरू दान पुण्य गर्नुको लागि, अरू कर्मको लागि राम्रो दिन हो। आजको लागि दिव्य दिन रहन गएको छ। आजको लागि मेषादि राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय राम्रो ग्रह गोचर चलिरहेको छ। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू पुरा हुने देखिएको छ। रमाइलो वातावरण सिर्जना होला। राम्रा राम्रा व्यक्तिहरूसँग भेटघाट हुने रमाइलो दिनको रूपमा यहाँको ग्रह भएको हुनाले राम्रै राम्रा अवसरहरू प्राप्त हुने ग्रहले देखाएको छ। शुभ रङ यहाँको लागि पहेँलो रहेको छ भने शुभ देवता गणेश। वृष राशि, समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ। आज नयाँ नयाँ उत्साह उमङ्गको साथमा यहाँको दिन देखिएको छ। उत्साहवर्धक दिन यहाँको रहेको हुनाले आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्दै जालान्। आँटेका कामहरू पुरा हुने, सोचे आँटे जस्तै भएर जाने सुखद दिन यहाँको रहने देखिन्छ। तपाईँको शुभ रङ रहेको छ आजको लागि निलो भने शुभ देवता भैरव। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिनमा विचार पुऱ्याएर काम गर्नुभयो भने कार्य सिद्धि होला, अन्यथा कतै कतै कुनै कुनै काममा अलमल अलमल भएर समय खेर जान सक्छ। झन्झटिलो समय हो आजको दिन। तपाईँको एउटै कामलाई 2-3 पटक गर्नुपर्ने देखिन्छ। सावधानी भएर काम गर्नुहोस्, तपाईँको काममा राम्रै रहला, अन्यथा आजको लागि सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने दिन रहेको छ। शुभ रङ यहाँको लागि हरियो, शुभ देवता नारायण। कर्कट राशि, आजको ग्रह गोचर यहाँको लागि ग्रह स्थितिले आज यहाँलाई कुनै कुनै काममा भने निकै दौडधुप कसरत धेरै गराउन सक्ने देखिएको छ। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाइरहेको छ। आजको दिनमा सावधानीपूर्वक गरेका काम मात्रै फलदायी हुने ग्रह स्थिति देखिएको छ र पनि कुनै कुनै काम भने राम्रै पनि हुने देखिएको छ। उच्च पदमा भएका व्यक्तिको पूर्ण सहयोग प्राप्त हुने समय छ भने आज शैक्षिक क्षेत्रको लागि राम्रो हो। देश विदेशको लागि पनि अनुकूलै समय रहेको छ। शुभ रङ यहाँको लागि आज सेतो, शुभ देवता शिवजी। सिंह राशि। आजको ग्रहगोचर यहाँको लागि ग्रह स्थितिले त्यति राम्रो साथ दिइरहेको छैन। शनि ग्रहले गर्दा अबजस आउन सक्ने, धन खर्च हुन सक्ने, कतै कतै सोचेभन्दा विपरीत अर्थ लाग्ने खालको समय छ, राम्रो देखिएको छैन। सावधानी भएर काम गर्नुहोला, कसैको लहिलहीमा नलाग्नुहोस्। आजको ग्रह गोचर प्रतिकूल स्थितिमा ग्रह गुज्रिएको छ। सवारी साधनको उपयोग गर्दा लेनदेनमा ख्याल गर्नै पर्ने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त शुभ रङ तपाईँको रहेको छ पहेँलो, शुभ देवता भगवान विष्णु। कन्या राशि। समयले पूर्ण साथ दिइरहेको छ। नयाँ नयाँ कामहरू बन्दै जाने योग देखिरहेको छ। कोही विशिष्ट विद्वान व्यक्तिसँगको सम्पर्कले आज यहाँको लागि राम्रो महत्त्वपूर्ण साबित होला। अन्य पनि नयाँ नयाँ कामहरू बन्दै जाने, व्यापार व्यवसाय गर्दै आएका दैनिक कारोबार फलदायी हुने सुखद दिन यहाँको रहनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता भैरवनाथ। तुला राशि। समय ग्रह स्थितिहरू यहाँको अनुकूल चलिरहेको छ। आज राम्रो आर्थिक आय आर्जन गर्न सकिएला, स्वादिष्ट भोजनको अवसर प्राप्त होला। आज रोकिएका कामहरू बन्दै जानेछन् भने जग्गा जमिनको कारोबार उत्तम रहला। आजको दिन विशेष गरेर अन्नबालीको कामबाट पनि विशेष लाभ प्राप्त हुने खालको समय छ भने चतुष्पद अर्थात् पशुजन्य व्यवसायबाट पनि राम्रो हुने अथवा कुनै कुनै कृषिजन्य व्यवसायबाट पनि राम्रो फल प्राप्त हुने समयले देखाएको छ। शुभ रङ तपाईँको रहेको छ खैरो, शुभ देवता गणेशजी। वृश्चिक राशि। आजको दिन यहाँको लागि धेरै राम्रो ग्रह चलिरहेको छ। तपाईँले सोचेभन्दा पनि डबल राम्रो काम बन्नेछन्। नयाँ उत्साह उमङ्गका साथमा शुभ समय रहेको छ। आज लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली नै खुसियाली लिएर आएको छ। स्वादिष्ट मिठाई भोजनको शुभ योग बनिरहेको छ भने राम्रा राम्रा कामहरू पनि बन्नेछन्। शुभ रङ यहाँको लागि आज रहेको छ रातो, शुभ देवता गणेश। धनुराशि। आजको दिन यहाँको लागि भने साढे साती शनि ग्रह भएको हुनाले कसै कसैलाई चोटपटक लाग्न सक्ला, कसैलाई अब्जस आउला, विभिन्न रूपमा केही न केही अडचन बाधा पर्न सक्ने सम्भावना बढेको दिन हो। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। धैर्य भएर गरेका कामले मात्रै यहाँलाई साथ दिनेछ। विचार पुऱ्याएर काम गर्नुहोला, कसैको लहिलहीमा नलाग्नुहोस्। समय सामान्य रूपमा गुज्रिएको छ, यहाँ पनि सामान्य रूपमा काम गर्दै अगाडि बढ्नु यहाँको लागि उत्तम हुने देखिन्छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ रातो, शुभ देवता सरस्वती। मकर राशि। समय ग्रह गोचरले यहाँलाई राम्रो साथ दिइरहेको छ। आज अत्यन्त साहसिक र पराक्रमिक कामहरू होलान् र दैनिक कारोबार फटाएर जाला आँटेका कामहरूको पूर्ण सफलता प्राप्त हुने देखिएको छ। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुने, सोचे आँटेका काम पुरा हुने ग्रह गोचरले देखाएको छ। कुनै कुनै काममा पनि यात्रामा ध्यान दिनुहोला, लेनदेनमा विचार पुर्याउनु पर्ने खालको समय रहेको छ। शुभ रङ यहाँको लागि रहेको छ कालो, शुभ देवता भैरव। कुम्भ राशि। आजको ग्रह गोचर यहाँको लागि भने राम्रा ग्रहहरू चलिरहेका छन्। सोचे आँटेका काम यहाँको बेलामै सम्पन्न होला। सामाजिक काममा आज निकै व्यस्त हुने समय चलिरहेको छ र राजनैतिक क्षेत्रमा पनि आजको दिन यहाँले राम्रो चासो लिएर काम सफल गराउने योग देखिन्छ। ठुला बडाले आज यहाँलाई सहयोग गर्नेछन् भने आज आफूले पनि सबैलाई सहयोग गर्ने योग बनेको छ। आजको लागि यहाँको शुभ दिन रहेको छ भने शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता शिवजी। मीन राशि। ग्रह गोचर यहाँको लागि राम्रै राम्रा ग्रहहरू चलिरहेका छन्, तर जति मेहनत गर्नुहुन्छ त्यति नै फल प्राप्त हुने खालको समय रहेको छ। व्यवसायमा निकै व्यस्त हुने, दौडधुप गर्ने योग देखिएको छ। पारिवारिक जीवनमा हल्का झमेला आइलाग्न सक्ने देखिए तापनि संयमित हुनुभयो भने राम्रै फल प्राप्त हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता विष्णु।
हवस् त प्रिय दर्शकवृन्द, आजको राशिफलमा यहाँहरूको लागि जे जस्तो देखिए तापनि यहाँको मेहनत परिश्रममा नै यहाँको जीवन फल्ने हुनाले मेहनत र परिश्रम गर्न पछि नहट्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्छ। प्रिय दर्शकवृन्द, कार्यक्रम हेर्दै हुनुहुन्छ र यो कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई विभिन्न विधामा यहाँलाई जानकारीमूलक यो कार्यक्रम ज्योतिष सम्बन्धी विभिन्न गहिरिएर रहेका आध्यात्मिक चिन्तनलाई यो निहाल्ने कार्यक्रम हो ज्योतिष विज्ञान कार्यक्रम। यसमा अब म यहाँहरूलाई विभिन्न अन्य ज्योतिषका विभिन्न विधाहरूलाई लिएर आइरहेको छु। आजको दिनमा विशेष गरेर ज्योतिष सम्बन्धी काममा विशेष गरेर यहाँहरूको जीवनमा कहिले कहिले कुनै कुनै काम गर्दाखेरि काम बनेन, ग्रह बाधाले जहिलेसुकै सतायो भने यस्तो भएन भनेदेखि तपाईँले कुनै नयाँ काम गर्ने सुरु गर्दा तपाईँले काम गर्ने बेलामा तपाईँले विशेष गरेर कुनै मन्त्रहरू लिनुहोस् अथवा कुनै उपायहरू अपनाउनुहोस्, तपाईँलाई कार्यसिद्धि हुन्छ। आजको लागि म एउटा महत्त्वपूर्ण ग्रहले सताइरहेको छ, काम बनेको छैन भने तपाईँको लागि म महत्त्वपूर्ण एउटा विधि बताइरहेको छु। यदि यहाँको जीवनमा जहिलेसुकै भने यस्तो भएन भने तपाईँले नुहाउने जलमा पानीमा तपाईँले कुनै चिजहरू राख्नुहोस्, आँपको पात राख्नुहोस्, पिपलको पात राख्नुहोस्, 11वटा दुबो राख्नुहोला अनि एउटा तुलसी पत्र पनि राख्नुहोस् र बेलपत्र पनि राख्नुहोस्। त्यसपछि यति चिजहरू राख्नुहोस् एउटा बाल्टीमा, त्यसपछि जलमा अभिमन्त्रित गर्नुहोस्। त्यो जललाई चाहिँ तपाईँलाई आउँछ भने महामृत्युञ्जय मन्त्र जप गरेर अभिषेक मन्त्र जप गर्दै नुहाउनुहोस्। तपाईँले त्यो नुहाउनु भयो भने तपाईँलाई लागेका तपाईँका जीवनमा भएका विभिन्न कसैका नजरहरू छन् भने पनि उत्रिन्छ। तपाईँले नुहाउने जलमा विधि गर्नुहोला। आँपको पात, पिपलको पात, 11वटा दुबो, तुलसीको एउटा पत्ता, बेलपत्र राखेर तपाईँले गायत्री मन्त्र जप गर्दै नुहाए पनि हुन्छ, अथवा तपाईँले सम्भव हुन्छ भने महामृत्युञ्जय मन्त्र जप गर्दै नुहाउनु होला। यदि यहाँलाई महामृत्युञ्जय मन्त्र आउँदैन भने अलिकति जल लगेर कोही गुरुलाई लगेर ल यो मन्त्र अभिमन्त्रित गरिदिनुहोस् महामृत्युञ्जय मन्त्रले भनेर त्यो मन्त्रले अभिमन्त्रित गरेको जल ल्याएर बाल्टीमा राख्नुहोस्। त्यसपछि त्यो मन्त्रले अभिमन्त्रित गरेको ती सामान राखेको चिजले नुहाउनुहोस्। तपाईँको सम्पूर्ण रोग बाधाहरू अप्ठ्यारो चिजहरू नाश हुन्छ। त्यसपछि तपाईँलाई सफलता क्रमिक रूपमा मिल्दै जान सक्छ। रोग छ भने रोगले छोड्छ, तपाईँलाई कसैले नजर लागेको छ भने नजरबाट त्यो निक्लिन्छ, तपाईँलाई क्रमिक रूपमा घरमा सुख शान्ति हुन सुरु हुन्छ। यो अत्यन्त यो महत्त्वपूर्ण यो विधि रहन गएको छ। एवं रीतमा यिनी विधिहरू गर्दै जानुभयो भने अवश्य नै सफलता प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। र यिनी विधिहरू हामीले गर्नु पर्यो, गरियो भने अवश्य सफलता प्राप्ति हुन्छ। प्रिय दर्शकवृन्द, निर्धारित समय पुरा हुन गइसकेको छ भने आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा कहिल्यै पनि कुचो ठाडो बनाएर राख्नु हुँदैन। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। यदि मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ रहेको छ मेरो निवास। मेरो सम्पर्क हो 9845082183। हवस् त यहाँको दिन शुभ मङ्गलमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।